नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर म तेह्रथुम जिल्लाको लालगुराँस नगरपालिका वडा नम्बर 3 भन्ने ठाउँमा आएको छु, जहाँ आजभन्दा केही दिन अगाडि एकजना छोराले एकजना आमाको विभत्स रूपमा हत्या भएको छ। वास्तविकता कुरा के हो त? यहाँको स्थानीय र स्थानीय वडा सदस्य तथा यहाँको समाजसेवीसँग म कुराकानीलाई जोड्न चाहन्छु। खुम्बासिंह दाजु नमस्ते, स्वागत छ।
नौ
तपाईँको घर यहाँ अलिकति तलतिर, ए यो घटना भएको घर चाहिँ यही होइन तिरपाल।
अलि तलतिर। ए
अब यो कहिले हो काम चाहिँ?
यो काम हाम्रो आज भनेको यहाँ 9 दिन भयो, मङ्गलबार पर्छ।
हजुर, अब मङ्गलबार। जाउन कहाँनिर त्यस्तो भएको रहेछ, के रहेछ त, किन चाहिँ त्यस्तो भएछ 81? आज कति दिन भयो दाजु?
यो आज 9 दिन।
ए आज 9 दिन भयो। ए भनेपछि 13 दिने काम हुन्छ,
यो 13 दिने काम हुन्छ, 9 दिन भयो।
9 दिन भयो। यहाँ चाहिँ को को बस्नुहुन्थ्यो?
अब यो यहाँ पहिला बाउ आमा त्यही छोरो बस्थे, पहिले सबै सङ्गलमै थिए।
ए सङ्गलमै थिए।
पछि गएर अब ऊ त्यो माथि घर बनाएपछि यहाँ बस्तुबाउ पाल्न अप्ठ्यारो भयो भनेर यो दुईजना छोराभरि माथि गए, यहाँ 3जना बस्थे।
मात्रै ए 3जना?
अनि 3जना बस्दा बस्दै बाउ बिरामी भएर विराटनगर जानुभयो।
ए
विराटनगर गएपछि दबाई गर्नको अलिक सहज हुन्छ भनेर उतै छोरी कहाँ जाँदै त्यो 7-7 दिनमा बोलाएछ कि 7 दिन बोलाएपछि अब यहाँबाट सहज हुन्छ भनेर उतै दबाई उखतमुलो गर्दै थिए बाउ बाबा।
बाबा।
अनि यहाँ दुईजना आमा छोरा मात्रै भए।
अलिकति यता आउनु न।
अब असार साउनको बेला यहाँ अब बिहान बेलुका चाहिँ उतो कान्छो आउँथ्यो, भाइ कान्छो हेर्थ्यो, यहाँ पानी सानी दाउरा पानी ल्याइदिने, आमाले पनि सक्दैनन् भनेर ल्याइदिने गरेर ऊ घर जान्थ्यो। फेरि अब काम मेलामा त जानै पर्यो, मेलोपातमा जानै पर्यो, अब गरी खानु पर्यो, गरी खाने समय हो।
हो।
अब बेलुका अनि अहिले 1.5 महिना जति भयो आमा पनि फेरि माथि नै जानुहुन्थ्यो।
ए कान्छा छोराकोमै?
यहाँ खाना उसलाई खुवाएर, उसलाई खानासाना पकाएर खुवाएर चाहिँ माथि नै जानुहुन्थ्यो।
ए
अनि 1.5 महिना जति 2 महिना जति भयो त्यो माथि नै सुत्नुहुन्थ्यो, बिहान आउनुहुन्थ्यो, फेरि उसलाई पकाएर खुवाएर यहाँ बस्नुहुन्थ्यो दिनभरि, फेरि बेलुका जानुहुन्थ्यो उहाँ खानासाना बनाएर उसलाई खुवाएर अनि फेरि जानुहुन्थ्यो।
आमाले। ए
अनि त्यो दिन त्यो घटना भएको दिन चाहिँ आमा पनि माथि नगएको नाताले यो कान्छो खोज्दै खोज्दै आएछ, आमा किन आएन त आज, जसरी सधैँभरि आउने, आज कहाँ जानुभयो त, खोज्दै आउँदाखेरि अब त्यहाँ त्यस्तो घटना
कहाँनिर भएको दाजु देखाइदिनु अलिकति।
र भयो।
कहाँनिर हो त्यो चाहिँ?
यो यहाँ पालीमै हो, खोल्मामा, यहाँ यो खोल्मामा
ए यहाँ यही पालीमा? खै खै हेर्नुहोस् त अलिकति। ए यो खोलमामा यहाँ चाहिँ किचन हो?
किचन त भित्रै हो, यिनीहरूले यहाँ भित्र असर भएर फोहोर भएर यहाँ यहीँनिर ए यहाँबाट यस्तो मुन्टो यस्तो गरेर यहाँ पल्टिरहेको,
ए ठ्याक्कै यहाँबाट मुन्टो यहाँनिर यहाँ।
यहाँबाट मुन्टो यहाँबाट यस्तो घुमेको थियो।
ए यस्तो लम्पसार।
अनि मैले उसले भनेपछि 8:30 बजीको समयमा अहिले आमा यो त्यतिखेर आएर चाहिँ हेरेपछि आमालाई त मारेछ। अब मारेपछि के गर्नु त, घर घर त चाहियो साथीभाइ। अब मलाई फोन गर्यो यसले,
ए मार्ने मान्छेले नै कान्छाले कसरी थाहा भयो त?
होइन उसले फोन गर्यो, यो कान्छाले चाहिँ फोन गर्यो, आएर हेऱ्यो उसले, आमा छैन भनेपछि आमालाई खोज्यो,
सबैभन्दा पहिला कसरी थाहा भयो? ए भनेपछि छोराले त्यो बेलुका चाहिँ आमा माथि छोराकोमा जानु भएन, यतै बस्नुभयो।
जानु भएन, यतै बस्नुभयो। अनि अब आमा किन आएनन् त, कसरी आएनन् त, सधैँ आउने आमा त मऱ्यो अलिअलि त के भयो केही गर्यो कि भनेर ऊ खोज्दै आउँदाखेरि उताउति उताउति हेरेर सबै खोज्दाखेरि यहाँ मरेको लास भेट्यो, मरिरहेको छ।
सधैँ आउने आमा, आमा चाहिँ यहाँ लम्पसार
अब त्यसपछि अनि तल मलाई फोन गर्यो, म माथि थिएँ, माथि बिरामी थियो, हाम्रो माथि बहिनी बिरामी थियो, अनि त्यहाँ थिएँ म। अनि फोन गयो, हामी त्यहाँ 5-7 जना मान्छे बसिरहेको थियौँ। खोइ फोन गर्यो, दाइ यो आमालाई त मारेछ यसले भनौँ। ए लु लु जाउँ साथी हो भनेर सबैजना आयौँ, यहाँ मारिरहेछ। अनि त्यसपछि हामीहरूले पुलिसलाई फोन गऱ्यौँ, अडसलाई फोन गऱ्यौँ, अनि सबैजना आउनुभयो, हेर्नुभयो। अनि त्यहाँदेखि यहीँ रुँगेर बस्यो। अनि भोलिपल्ट लग्यो।
लानुभयो। त्यो घटना चाहिँ कति बजेतिर हो?
त्यो घटना कति बजी भन्ने कुरा थाहा भएन। दिउँसो अब आमा छोरा यहाँ बस्थे, यहाँ कोही पनि आउँदैन थियो। अब ऊ मेलापातमा गइहाल्थ्यो, आमा र आमा छोरा त्यो दुईजना हुन्थे, त्यो कान्छो छोरा त जान्थ्यो मेलामा जान्थ्यो भने चाहिँ ऊ दुईजना त हुन्थे, आमा भात पकाएर खरा बेलुका जान्थे।
आमा मेलामा जान्थ्यो।
अब त्यो घटना कतिखेर गऱ्यो भन्ने कुरा त थाहा भएन। 1 बजी गऱ्यो, 2 बजी गऱ्यो, 3 बजी गऱ्यो, अथवा कतिखेर गऱ्यो, गर्नु चाहिँ गऱ्यो, कतिखेर गऱ्यो।
गर्नु चाहिँ कति वर्षको हो त्यो छोरा चाहिँ?
छोरा कति 42 वर्ष कि कति भयो होला हौ, 40 वर्ष,
40-42 वर्षको। आमा चाहिँ 81 वर्ष आमा चाहिँ।
त्यस्तै 81 80 81
अनि छोरा चाहिँ कति पढ्नु भएको कि पढ्दै नपढ्नु?
12 पढेको।
12 पढेको।
बाह्र पढ्दा पढ्दै त्यस्तै अलिकति मानसिकता अलिक थोरै केही भएको, अनि यसलाई बिराम उपचार गर्दै सोझो सोझो टाइपको, अनि बिराम उपचार यसो भयो।
त्यो बेला सोझो सोझो टाइपको,
अनि त्यत्तिकै अब यो कतै गाउँ पनि नहिँड्ने, कतै फटाइ पनि नगर्ने, कसैलाई केही नभन्ने, अब यहाँ बस्ने, आमाले भात पकाएर दिने, अनि आमा लु, अनि उनीहरूको दुईजनाको भत्ता थियो, अनि त्यो दुईजना यहाँ बस्थे, बाउको पनि भत्ता थियो, बाउ पनि यहीँ बस्थे।
केही नभने घरमा मात्रै बस्ने।
त्यसै बिरामी भएको कारणले तल गएपछि दुईजना मात्रै भए।
दुईजना मात्रै
दुईजना भएपछि पनि त्यही पनि बाउ नहुँदाखेरि एक डेढ महिना चाहिँ बसेर अनि त्यहाँदेखि चाहिँ आमा फेरि माथि नै सुत्नु जानुहुन्थ्यो कान्छा छोराकोमा।
माथि नै। यही पालीमा यही घटना यस्तो भयो।
यही पालीमा घटना भयो। अब यहाँ कसरी चढ्नुभयो, अब सधैँ बस्नुहुन्थ्यो कि यहाँ कि हामी पनि त्यति आउँदैन थियौँ, अब यो बाटो पनि त्यति नपर्ने आउँदैन थियौँ।
अनि
अब यसो त त्यो कान्छासँग भेट भइहाल्थ्यो, के छ भन्दाखेरि के छ भनेर त्यो खानेकुराहरू के को त्यो पुर्याउनु पर्छ है, तिनीहरूले त मार्नु हुँदैन भन्ने खालको कुरा गरियो। हुन्छ म लगिन्छु भन्थ्यो, लगिन्थ्यो, खसी काट्दा नि मासु ल्याइदिन्थ्यो, तेलहरू नुन भुटुन मसला पानी सबै ल्याइदिन्थ्यो यसले।
एकान्छाले
अनि उनले त उनीहरू दुईजना त बनाएर मात्रै खाने, छोरालाई बनाउने, आमा नि पकाउने खाने, त्यति गर्थे उनीहरू।
सबैले दिन्थ्यो, कामै होइन।
आमा चाहिँ काम
यसो तपाईँको विचारमा, अब तपाईँ त छिमेकी यहाँ, अब तपाईँको विचारमा किन चाहिँ त्यस्तो आमालाई चाहिँ होइन विभत्स रूपमा हत्या गर्नुपर्ने के जस्तो लाग्छ तपाईँलाई?
मैले त्यसलाई सोधेँ पनि, मैले हप्काएर सोधेँ के छ किन मारिस् आमालाई भन्दा भात दिएनन् भन्थ्यो।
ए त्यही नै उमा
मलाई भात दिएन, एउटा बिस्कुट दिन्थेँ अनि मारेँ भन्छ।
बिहान त्यही भात नदिएको हिसाबमा
ए भात नदिएको हिसाबमा मैले मारेँ भन्छ।
सधैँ चाहिँ पकाएरै खुवाउँथ्यो।
सधैँ आमा पकाएर खुवाउँथ्यो मलाई। अनि तँलाई भात दिएन र मारिस् कि किन मारिस् त आमालाई, कसरी मारिस् त भनेर सोद्धा मलाई भात दिएन, एउटा बिस्कुट दिन्थेँ अनि मारेँ भन्छ।
अनि त्यही भनौँ,
पुलिसले सोद्धा पनि त्यही भनौँ, मैले सोद्धा पनि त्यही भनौँ, वडा सोद्धा पनि त्यही भनौँ।
खासै त्यो छोराले चाहिँ आमालाई केमा हानेको थियो?
यस्तो मान्यो,
यस्तोमा
यस्तो हानेको थियो, यो हात भाँचेको थियो, एउटा हात भाँचेको थियो, यहाँ हानेको
के यहीँ चोट परेरै त्यस्तो मृत्यु हुन पुग्यो कि कसो छ?
थियो। यहीँ चाहिँ यहाँ हान्दा चाहिँ मृत्यु हुन पुग्यो।
त्यो नसामा लाग्यो समथिङ,
यो खप्पर यहाँ फुट्यो, यहाँ हान्दा चाहिँ मृत्यु हुन पुग्यो। अनि हात चाहिँ भाँचेको थियो, भाँचो हात पनि।
हात पनि भाँचाइदियो। लट्ठीले नै हानेको अरे?
लट्ठी नै हान्यो भन्छ, लट्ठी नै देखायो त्यहाँ पुलिसहरूले त्यहाँ।
लट्ठी पनि देखायो? ए लट्ठी पनि देखायो?
लट्ठी त्यहाँ भित्र राखेको रहेछ, कोदालाको भिड हो, त्यसले हानेछ, त्यसैले हानेर मारो भनेपछि
ए अँ अलिकति तल ए भनेपछि हो त्यसरी गरेर। जस्तो सुन्नु न वर्ष सदस्यज्यू, अलिकति यता आउनुहोस् न। यो जुन चाहिँ यतिखेर चाहिँ एकजना छोराले चाहिँ आमाको विभत्स रूपमा चाहिँ हत्या भएको ठाउँमै छौँ। एउटा पाली रहेछ यो, यहाँ त चुइने पनि होला, यो कसरी यसरी भयो?
यो अब यो मान्छे नबसेपछि यो चुहिएको छ, यो चुहिएको छ।
ए अलिकति यता आउनुहोस् हेरेर,
तर अब यो यसलाई अब यिनै दुईजनै मान्छे बस्थे, अर्को घर बनायो छोराले माथि, बस्तुवा पनि माथि नै साह्रो, बाख्रा पाठा भैँसी गाई यहाँ केही नभई दुईजना मात्रै बस्थे भनेर अब यिन दुईजना बस्नु न त आमाहरू यहाँ, यो केटाकेटी मेरा छन् सुहाएनन् पनि, मेरा पनि छोरा छन् साना भनेर अब यिनीहरू दुईजना बस्छन् भनेर यिनीहरू यो माथि सरेको, कान्छो छोरो माथि सरो, यी दुईजना तिनजनै बस्थे भनौँ न पहिला त।
यहाँनिर हेरेर बोलौँ। अँ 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 अलिकति यता। अँ पहिला पहिला
अब तर बाउ बिरामी भएको कारणले चाहिँ विराटनगरतिर जानुभयो र उतै दबाई पानी गर्दै हुनुहुन्थ्यो। 1-1.5 महिना भयो छोरी कहाँ बसेर उतै दबाई गरेर नजिक हुन्छ भनेर उतै जानुभयो, उतै दबाई पानी गर्दै हुनुहुन्थ्यो। त्यो घटनाको दिन मात्रै आउनुभएको सुनेर मात्रै।
ए सुनेर मात्रै। अब परिवारको चाहना चाहिँ के छ त? जस्तो
यो परिवारको चाहना यसले आमा मारेकै हो, यो त्यस्तो खालको पागल मानसिकता भएको मान्छे होइन, यसले आमालाई मारो, अब यो जाओस्, यो अब यसले यस्तो घटना कुरा गरेकै हो भन्ने कुराहरू छ।
हजुर
यो घर परिवारको छ,
जेलबाट चाहिँ भर्सक चाहिँ नछुटोस् भन्ने कि उतै बसोस् भन्छ त्यो भन्नुहुन्छ।
नछुटोस् भन्ने कुरा छ। उतै बसोस्, यो अरूलाई पनि गर्छ कि यस्तो गर्नेले भन्ने खालको मानसिकता चिन्ता बानी पऱ्यो, उसँग त फोन बढ्यो यस्तो बढ्यो र अरू गाउँकालाई पनि गर्छ कि घरकालाई पनि गर्छ कि उतै बसोस् भन्ने कुराहरू घरको कुरा यही डर त्रास बढ्यो क्या, उतै बसोस् जेलमै भन्ने कुराहरू, जेलको कानुनको उसमासम्म बसोस्, कानुनको दायरासम्म उतै बसोस्।
ए बानी परेर डर त्रास बढ्यो अनि उतै बसोस् बरु भन्छन्।
अब कानुनले तोकेको बसोस्, कानुनबाट छुटु पारेपछि अनि त्यसपछि आएछ आयो भने सोचौँला गरौँला, समाजले के गर्दा हुन्छ त्यसलाई भन्ने कुराहरू यही सोच बनाएका छौँ हामीले।
कानुनले जति तोकेको छ त्यतिन्जेल चाहिँ ज्यानमारालाई। ए खासै उहाँहरू चाहिँ कतिजना परिवार हो?
दुई छोरा एक बुहारी, कान्छा छोराको दुईवटा छोरा, बाउ
बाउ चेली?
चेली अब घर घर नि जोडी चेली,
ए जस दुई भाइ दुई चेली भनौँ न।
दुई बहिनी, दुई भाइ
भनेपछि त उहाँ 42 वर्षको अनम्यारिड हुनुहुन्थ्यो, बिहे नगर्ने।
अन्न मेरो
अब हल्का बिरामी टाइपको हजुरले भन्नुभयो, तर त्यस्तो पनि होइन रहेछ एकदम।
अर्को बिहान होइन होइन
त्यो बेला 12 पढ्नुभयो
12 पढेको मान्छे, त्यो पढ्दा पढ्दै अलिकति के भएको हो, यसको फेल भयो कि खोइ कसो भएर अलिकति ऊ भएको क्या, यसको टेन्सन भएको।
है, टेन्सन भयो त्यस्तो टाइप,
अनि त्यहाँदेखि चाहिँ अनि मानसिकता त्यस्तै यस्तै गर्ने, कामसाम नगर्ने, काम गर्ने पिटिकै नगर्ने, काम गर्न जा भन्दा पनि नजाने।
काम पिटिकै नगर्ने
यो युवा केटो छ, तिग्रा छैन यत्र छैन हौ, नजाने।
मान्छे युवा।
अनि यो अर्को भाइले पनि तल गर्न सकेन क्या, अहिले जस्तो सके अनि नगर्ने काम। अनि अहिले यो पनि अब छोडिदिउँ भनेर यसले पनि छोडिदियो क्या। अनि त्यत्तिकै त्यसै उसै अब यो त्यसै भए यसले काम पनि गरेन। अब यो यस्तो भयो, अलिकति के भयो होला, यसलाई दबाई पानी गर्ने यसो खर्चपात भनेर यसो हामीले भत्ता काट्ने बनाइदियौँ, त्यतिसम्म मिलाइदियौँ।
त्यतिसम्म मिलाइदिनु भयो। तर भात चाहिँ पकाउँदै दिनुपर्ने, सुँगुर जस्तो पो रहेछ त, खाने सुत्ने खाने सुत्ने।
अब सुँगुर खाने सुत्ने, इउँदी डुल्ने, खाने सुत्ने।
त्यो सुँगुरले पनि चारो दिएन भने त कराउँछ नि त, त्यस्तो पो रहेछ त।
त्यस्तो। अनि अलि भन्नु अन्तिममा भन्नुको चाहिँ मैले चाहिँ मसँग अलिक डराउँथ्यो, म यहाँ हिँड्दा गर्दाखेरि है फटा भनेर मैले काम गर्नुपर्छ भनेर कराउँथेँ। त्यही कारणले होला यसले मलाई बिस्कुट मात्रै दिएँ, भात दिएन अनि हाने भन्नु त्यति भनौँ।
ए
किन मारिस् त भन्दाखेरि त्यसो भयो, त्यति चाहिँ भनौँ। अरू त अब भरे पुलिसहरूले नै सोध्नुभयो, अब सबै कुरा उसले पुलिसलाई सबै कुरा भनौँ, जन्म मिति बार थलो, आमाको नाम, बाउको नाम, दिदीबहिनीको नाम, इस ठेगाना, आफ्नो थर सबै पुलिसहरूलाई नै उसले रिपोर्ट दियो सरासरी भन्थ्यो।
सबै जान्ने। अनि सरासर जान गयो, साङ्लीलाई गए
उसले त्यही रिपोर्ट त्यसरी नै दिइरहेछ, सबै टाकटुके रिठो नबिरा भन्नेछ उसले।
सबै
उसको कहिले जन्मिस्, कति वर्ष भइस्, कति पढिस्, एक्ज्याक्टली सबै भन्छ त्यसले।
एक्ज्याक्टली भन्ने। तर पनि आमाले त्यस्तो गर्यो।
आमालाई त्यस्तो गर।
अब यस्तो घटनाहरू घट्न नदिनुको लागि चाहिँ समाजमा के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही त यो घटनाले यो अब कानुनको डाइरेक्सन उहीँ बसोस्, त्यहाँदेखि आएपछि समाजले नै सबै मिलेर यो उसको त्यस्तै खालको परिस्थिति भएछ भने यसलाई सबैजनाले मिलेर यसलाई काम लगाउनु पर्ने हो कि काम दिनु पर्ने र यो उसको मानसिकता हुन्छ र काम गर्छ कि भन्ने खालको चाहिँ व्यवसायिक वातावरण हामीले बनाएका छौँ छिमेकीले चाहिँ।
ए बनाउनु भएको छ।
बनाएको।
स्थानीय सरकारहरूले कोअर्डिनेसन गर्नुभएको छ होला।
सरकारसँग नि अब हामीले कोर्डिनेट माग गर्ने, कोर्डिनेट गर्ने, यस्तो छ यसले भावमा स्थानीय सरकारसँगै भावमाथि उनी काम पाइयो भने त्यहाँ लगेर पनि राखिदिने, त्यस्तो खालको मानसिकता अब कानुनको दायरा निक्लिसकेपछि त्यो बनाएको छ उहाँहरूले।
ए त्यो बनाउनु भएको छ। ए यहाँनिर यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरूले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँ
उहाँहरूलाई हामीले हेर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ यस्तो घटना घट्न नदिनुको लागि?
यस्तो घटना त्यही त नदिनका लागि हामी समाज मिलेर अब नगरपालिका मिलेर त्यसको समन्वय गर्छौँ भन्ने कुराको अब घटना त अस्ति यस्तो गर्छौ भन्ने कुरा जानेको थियो भने त हामी अस्ति गर्थ्यौँ, तर अस्ति गर्छ भन्ने कुरा थाहै भएन। अब सिधा त्यो बोलाउँदा हुँ गर्थ्यो, हाँस्थ्यो घिचेका, अब अनि भात दियो खान्थ्यो सुत्थ्यो। अब यस्तो घटना गर्छ आमाले यस्तो गर्छ भने त हामी अस्ति यसको उपाय गर्थ्यौँ नि त, तर यस्तो थाहै भएन त हामीहरूलाई।
थाहै भएन,
अब यस्तो अब साह्रै यस्तो मानसिकतै भएको मान्छे भएको भएदेखि अब वल्लो घर पल्लो घर माथि यताउता झङ्लाङ झुङ्लुङ कुथ्यो नि त, अब त्यस्तो पनि होइन। अनि यसको त वास्तै भएन नि हामीहरूलाई त।
वास्तै भएन।
अनि आमाले भात पकाएर दिइहाल्नुहुन्थ्यो, अनि ऊ खान्थ्यो सुत्थ्यो, अनि आमा पनि भात पकाउँदै खान्थ्यो सुत्थ्यो, काम गर्न सक्दैन थियो पनि।
त्यो त अब कसरी चाहिँ यहाँ यति सिँढी चढेर चाहिँ 81 वर्षमा यहाँ ठ्याक्कै लम्पसार रूपमा चाहिँ त्यस्तो भएछ।
यो त्यही त यो घटना चाहिँ कसरी हामीहरूले पनि दोहोऱ्यायौँ भने कि आमा यहाँ आएर बसेको हुनुपर्थ्यो, भात पकाएर त्यसलाई खुवाएर यसरी टुसुक्क अलिक अग्ला ठाउँमा घाम लाग्ने ठाउँमा, कि त्यसले खेदै ल्यायो।
ए
दुईवटा कुरामा एउटा कुरा हो, आमालाई कि खेदै ल्यायो अनि आमा बाँच्नका लागि चढिन् लुकिन्, त्यसतिखेर पनि मुलले मार्ने नै अभियोग गरेर मारो, त्यही हो अन्तिम।
चढिन् लुकिन्, त्यही हो अन्तिममा। हुन्छ आदरणीय दर्शकवृन्द, तपाईँलाई यो एकदम कारुणिक भिडियो, आङ सिरिङ्ग हुने भिडियो तपाईँलाई के कस्तो लाग्यो तपाईँको कमेन्ट लेखेर पठाउनु होला भन्दै आजको बसेबाट हामी बिदा हुन चाहन्छौँ। हस् त नमस्ते, बाँकी दिन तपाईँको शुभ रहोस्।